शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयहरुमा प्रधानमन्त्री कुलपति नरहने व्यवस्था गर्न आफू लागि परेको बताएका छन्। बुधबार त्रिभुवन विश्वविद्यालय सभा बैठकपछि सञ्चारकर्मीमाझ उनले विश्वविद्यालयहरुमा प्रधानमन्त्री कुलपति नरहने गरी कानुन ल्याउने प्रयास भइरहेको बताएका हुन्। त्रिभुवन विश्वविद्यालयका सहकुलपति समेत रहेका मन्त्री पुनले वर्तमान सरकारले आफ्नै पालामा अध्यादेशबाट भए पनि सो सम्बन्धी कानुन ल्याउन लागेको पनि स्पष्ट पारेका छन्। उनले सो सम्बन्धमा कसरी कानुनी व्यवस्था गर्ने भन्ने बारेमा कानुनविदहरूसँग छलफल भइरहेको समेत जानकारी दिएका छन्।
कानुन कसरी आउँछ हेर्दैछौँ, कानुन चाहिँ ल्याउने प्रयास हुँदैछ।
के अध्यादेशबाट भए पनि?
अध्यादेशबाट हुन्छ कि अब के छ, एउटा यो कानुनविदहरूसँग सरसल्लाह हुँदैछ। यो हाम्रो पालामा चाहिँ यो हटाउने भनेर एकदम न्वारनदेखिको बल लगाएर यसलाई हटाउने भन्ने चाहिँ भएको छ। अब न्वारनदेखिको बलले पुग्छ कि पुग्दैन थाहा छैन,
त्यस्तो अघि चाहिँ कुरा भयो कि भएन यो विषयमा प्रधानमन्त्रीज्यूसँग?
होइन, उहाँसँग कुरा भइरहेको छ पहिलेदेखि।
त्यसमा सहमत पोजिटिभ हुनुहुन्छ होइन यसमा?
हुनुहुन्छ।
त्यस अवसरमा मन्त्री पुनले सो विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी ढङ्गले अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।